आज हामी म्युचुअल फन्डको बारेमा कुरा गर्दैछौँ। म्युचुअल फन्ड भनेको के हो त भन्दा, जसलाई हामी नेपालीमा सामूहिक लगानी कोष भन्छौँ। सामूहिक लगानी कोष भनेको के हो त, त्यस्तो एक्सपर्टहरूको एउटा समूहले एउटा फन्ड क्रिएट गरेको हुन्छ र त्यो फन्डमा हामीले पनि पर युनिट चाहिँ 10 रुपियाँको दरले चाहिँ आइपिओमा त्यहाँ हामी लगानी गर्छौँ र त्यो लगानी गरेको पैसा त्यो म्युचुअल फन्ड कम्पनीले कलेक्ट गरिसके पछाडि त्यसलाई त्यो कम्पनीले दोस्रो बजारमा अथवा सेकेन्ड्री मार्केटमा चाहिँ लगानी गर्छ र उनीहरूले त्यसबाट ट्रेड गर्छन्, इन्भेस्ट गर्छन् र त्यसबाट आएको प्रफिटबाट तपाईँ हामीलाई आफूको एडिसनल कस्ट, अफिसियल कस्टहरू कटाएर बाँकी रहेको नाफा चाहिँ तपाईँ हामीलाई प्रत्येक वर्ष बाँड्ने गर्छन्। त्यो चाहिँ डिभिडेन्डबाट चाहिँ हामीलाई के हुन्छ, नाफा हुन्छ। अब म्युचुअल फन्ड पनि दुई प्रकारको हुने गर्छ, एउटा चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड, अर्को चाहिँ close ended mutual। Open ended mutual फन्डमा के हुन्छ त भन्दाखेरि यसको पिरियड अफ टाइम, सकिने अवधि चाहिँ फिक्स हुँदैन, अनगोइङ हुन्छ भने क्लोज इन्डेड म्युचुअल फन्डमा जस्तै 5 वर्ष, 7 वर्ष, 9 वर्ष यस्तरी चाहिँ कति समयको अवधिको लागि त्यो अवधि चाहिँ क्लियर गरिएको हुन्छ र क्लोज इन्डेड म्युचुअल फन्ड तपाईँले सजिलैसँग टिएमएसबाट बाइसेल पनि गर्न सक्नुहुन्छ।